उर्लाबारी नगरपालिकाको नगर प्रहरीले करिब 100 केजी प्रतिबन्धित मुंग्री माछा नियन्त्रणमा लिई नष्ट गरेको छ। शुक्रबार उर्लाबारी 6 मा लाग्ने साप्ताहिक बजार शुक्रबारे बजारबाट याम कार्कीको कमान्डमा खटिएको नगर प्रहरीको टोलीले ती माछा नियन्त्रणमा लिएको हो। नियन्त्रित माछा उर्लाबारी 3 स्थित सोल्टी खोलामा नष्ट गरिएको नगर प्रहरी प्रमुख याम कार्कीले जानकारी दिनुभयो। भारतबाट आयात हुने मुंग्री जातका माछा नेपालमा स्वास्थ्य र वातावरणीय कारणले प्रतिबन्धित भए पनि खुल्ला सिमानाको फाइदा उठाउँदै व्यापारीहरूले अवैध रूपमा नेपाल भित्र्याउने गरेका छन्। नगर प्रहरी प्रमुख कार्कीका अनुसार यस्तो अवैध व्यापार रोक्न नगर प्रहरीले सक्रिय रूपमा निगरानी गरिरहेको र आवश्यक कारबाही अगाडि बढाउने बताउनुभयो।
आज उर्लाबारी नगरपालिकाको पशुपन्छी शाखाको प्रमुख तथा उर्लाबारी नगरपालिकाको नगर प्रहरी प्रमुखको टोली सहित चाहिँ 2-3 दिनदेखि हामीले चाहिँ हाम्रो उर्लाबारी बजार क्षेत्रबाट चाहिँ निगरानी बढाइरहेको थियो, जो कि यो हाम्रो माहुर जातको चाहिँ मुंग्री माछा जो नेपाल सरकारले प्रतिबन्ध लगाएको छ, उक्त माछा चाहिँ हामीले 2-4 दिनदेखि निगरानी राखिरहेको अवस्थामा आज हिजो मङ्गलबारे हटियामा कुनै पनि फेला परेको थिएन अस्तिको दिन, र आज मिति 2081 साल आज 82 साल वैशाख महिनाको आज 19 गते हाम्रो उर्लाबारी नगरपालिकाको साप्ताहिक बजार शुक्रबारे बजारमा चाहिँ हाम्रो टोली सर्चको लागि जाँदाखेरि उक्त एरियामा हाम्रो माछा पसलेहरूमा बाहिरबाट हेर्दाखेरि नदेखेको र भित्र चाहिँ अरू माछासँग मिसाएर र बोरामा लुकाइ छिपाइ राखेको अवस्थामा अन्दाजी लगभग हामीले उक्त जातको माछा 1 क्विन्टल बराबर चाहिँ हामीले बरामद गरेका छौँ। उक्त माछा चाहिँ हामीले आज सोल्टी खोलाको सिमसारदेखि पश्चिमपट्टि, जो कि यहाँ जेसिबीको समस्या भएकोले गर्दाखेरि, जेसिबी यहाँ भएकोले गर्दाखेरि जेसिबी यहाँ जहाँ छ यहाँ सोल्टी खोलामा ल्याएर हामीले यिनीहरूलाई चाहिँ लगभग अन्दाजी 1 क्विन्टल माछा चाहिँ मुंग्री जातको माछा नष्ट गर्ने चाहिँ सुरु गरेका छौँ। हामीले नष्ट गर्दैछौँ। अन्य पनि हामी भोलिदेखि सबै चाहिँ मङ्गलबारे, शनिश्चरे बजार र शुक्रबारे अनि दुर्गापुरी बजारहरूमा जो हाम्रो उर्लाबारी नगर क्षेत्रभित्र चाहिँ माहुर जातको मुंग्री माछा निषेधित गरेको छ, उक्त माछा चाहिँ हामी खोजी खोजी हामीले चाहिँ नष्ट गर्ने भन्ने चाहिँ आदेश छ। त्यही अनुसार हामीले काम गरिरहेका छौँ।
यसअघि पनि गत हप्ता मात्रै झन्डै 50,000 रुपियाँ बराबरको 200 केजी प्रतिबन्धित मुंग्री माछा नियन्त्रणमा लिई नष्ट गरिएको थियो।